नमस्कार सर, हजुरले आफ्नो परिचय बताइदिनु सर।
हजुर नमस्कार। नमस्कार, म अर्जुन गैरी साइदाबाट।
सागाबाट
हजुर
21 दिनसम्म तपाईँहरू आज आन्दोलनमै हुनुहुन्छ होइन सर?
हजुर।
तथापि सरकार सुनेको नसुनै छ सर, के भन्नुहुन्छ
हो, आज 19 दिनको जनआन्दोलनमा एउटा सत्ता पनि कायापलट भएको थियो भने हाम्रो शिक्षकहरूको लाखौँको उपस्थितिमा जब आज हामी 21औँ दिनमा आइरहेका छौँ, अहिलेसम्म सरकार कुनै टसमस भएको चाहिँ हामीलाई आभास भएको छैन।
सर? यो सारा दृश्यहरू नजिकबाट निहालिरहनु भएको शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसक्नुभयो क्या सर?
यसले गर्दा आम शिक्षकहरू आम शिक्षा क्षेत्रमा एउटा तुसरापात हुने काम चाहिँ भएको हामीलाई आभास भएको छ। सम्पूर्ण शिक्षकहरूले पनि यो एउटा जब हाम्रो शिक्षा मन्त्री एउटा शिक्षा क्षेत्रमा एउटा संवेदनशील हुनुहुन्थ्यो,
बौद्धिक व्यक्ति हो नि सर, बौद्धिक हो नि।
हजुर
अहिलेको शिक्षा मन्त्री त साँच्चै उहाँ आफैमा एउटा प्राध्यापक पनि हो नि सर।
एकदम शिक्षा क्षेत्रबाट आउनुभएको एउटा विज्ञ र योग्य शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले शिक्षकहरूको माग चाहिँ प्रति सकारात्मक हुनुहुन्थ्यो र उहाँले केही कुराहरू कदम चालेको कुरा पनि हामीले आभास पाएका थियौँ। त्यही बिचमा उहाँलाई असहयोग गर्दै त्यो मागप्रति पुरै व्यवस्था गर्दै सरकारले चाहिँ उहाँलाई असहयोग गरेपछि उहाँ बाध्य भएर राजीनामा दिनु।
जसरी सर, जस्तो आज 21 दिन भइसक्यो, अब के शिक्षा ऐन जारी नभएसम्म यो शिक्षकहरू तपाईँहरूको यो मास सडक छोड्दैन सर?
हजुर, यो छोड्ने अवस्था छैन। हाम्रो नेतृत्ववर्गले पनि त्यो प्रतिबद्धता जारी गरिसक्नु भएको छ। आम शिक्षकहरू जो अहिले जिल्ला जिल्लामा हुनुहुन्थ्यो उहाँहरू पनि गाडी चढेर, प्लेन चढेर अथवा कसरी हुन्छ यो आन्दोलन जुन जारी छ यसमा चाहिँ प्रतिबद्ध हुनको लागि चाहिँ उहाँ एकदम उत्सुक हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसैले यो माग पुरा नहुँदासम्म यो आन्दोलन रोकिने हामीले कुनै छाड देखेको।
तर नि सर, एउटा गुरुवर्ग, मैले अघि पनि भूमिका बाँडिसकेको थिएँ, यो गुरुवर्गहरूलाई देखाएर नि के भनिँदैछ भने विद्यार्थीको भविष्यमाथि खेलवाड भयो भन्दैछ। फेरि हुन त नजिकै 11 गते कक्षा 12 को परीक्षा पनि हुँदैछ। यो सबै हेरिरहँदाखेरि त फेरि तपाईँहरूले अन्याय गरेको जस्तो देखिन्न र सर?
यो चाहिँ कस्तो भनेदेखि अहिले हालको माग होइन, यो अगाडिको मागको चाहिँ जुन सरकारले प्रतिबद्ध भएर एउटा चाहिँ यो हामीले माग पुरा गर्छौँ भनेर जुन सम्झौता गरेको थियो त्यो चाहिँ वर्षौँ बित्दा पनि यसको चाहिँ कार्यान्वयन नभएको हुँदाखेरिमा त्यही अगाडिको मागहरू पुरा गर कार्यान्वयनमा ल्याऊ भन्ने मात्रै यो आन्दोलन भएको हुँदा हामी शिक्षक वर्ग विद्यार्थीहरूको भविष्यमाथि अत्यन्तै चिन्तित छौँ, अत्यन्तै संवेदनशील पनि छौँ। यो भर्खरै मात्रै नयाँ शैक्षिक सत्र सुरु भएको छ र अब सरकारको कार्यक्रम अनुसार पनि 8-10 गतेबाट क्लास चल्न पर्ने हो, अहिले 9 गते भइरहेको छ। अझै पनि धेरै केही बितेको छैन। सरकारले छिटोभन्दा छिटो यसको माग पुरा गरेर अब विद्यार्थीहरूलाई कक्षामा बस्ने वातावरण चाहिँ सरकारले मिलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, पक्कै पनि अहिले यहाँ धन्यवाद सर त हजुरको विचारको लागि। हामी फेरि जोड्नेछौँ।